त्यसपछि लगत्तै उहाँको त्यही रातबाट चाहिँ उहाँ पुरै कोमामा जानुभयो र केही पनि सेन्स भएन। भोलिपल्ट 14 अप्रेल बेलुका 6:30को 6:40को टाइम दिएको छ डक्टरले, उहाँ 6:40मा चाहिँ हामी बिच रहनु भएन, उहाँ बित्नुभयो। र यो सिलसिलामा त्यसपछि हामी बाहिर निक्लेपछि चाहिँ मैले थोरै यहाँ जोड्न चाहेँ, हामीले त्यहीँ हस्पिटललाई बडीको लागि त्यति बेला सम्पर्क गर्ने बित्तिकै परिवारले चाहिँ पठाइदिइहाल्नुहोस् है भन्नुभयो र हामी सुरुमै भयो परिवारको भावनासँग चाहिँ गयौँ र हामीले अरू कुनै कुरा गरेनौँ, आर्थिक कुरा पनि गरेनौँ, अरू कुनै कुरा गरेनौँ, जसरी हुन्छ पठाउने भन्ने कुरा भयो। र त्यो हिसाबमा चाहिँ अब हामीले कसरी गर्ने भन्दाखेरि तपाईँहरूको काउन्सिल लिएर आउनुहोस्, नेपाल काउन्सिल लिएर आउनु डक्टरले भनिसकेपछि, इभन उहाँको डकुमेन्ट लिन जाँदाखेरि पनि डक्टर अथोरिटी पर्सनले त्यही भनिसकेपछि हामीले त्यति बेला नेपाल काउन्सिललाई चाहिँ कोअर्डिनेसन गर्ने कोसिस गऱ्यौँ। त्यति बेला भएन, बेलुका भइसकेको थियो। जुन दिन यहाँ चाहिँ नेपाल पर्यटनको चाहिँ कार्यक्रम भइरहेको थियो अल्मेदा पार्कमा र हामीले चाहिँ इन्द्रजीको सहयोग, हाम्रो सल्लाहकार इन्द्रजीको सहयोगबाट चाहिँ बाबुराम पौडेलजीको माध्यमबाट चाहिँ एनआरएनको साथीहरूलाई जानकारी गराउन चाहिँ पायौँ। र पछि त्यहाँ हामी गएर एनआरएनको अध्यक्षलाई नै भेट्नुपर्छ, अहिले नै गएर भेट्नुपर्छ, नत्र समस्या हुन्छ भनेर गयौँ। त्यति बेला म लगायतका हामी चाहिँ माथि जनजातीय कार्यक्रममा थियौँ। मैले इन्द्रजीलाई फोन गरेँ भने यस्तो भयो, अब कसरी सहयोग गर्ने भन्ने कुरा चाहिँ उहाँसँग गरिरहेको थिएँ। अनि मलाई त्यहाँनिर चाहिँ अलिकति लागेको विषयवस्तु जाने बित्तिकै एनआरएन अध्यक्षजीले के भन्नुभयो भने आर्थिकै सकिँदैन है, 12-5 पठाउनु चाहिँ भनिहाल्नुभयो। हामी आर्थिकको लागि गएका थिएनौँ पहिला सुरुमै, किनभने त्यति बेला उहाँले बुझिदिनु भएको भए कि चाहिँ के गर्न लागेको कसो छ भन्ने कुरा गर्नुभएको सहज हुन्थ्यो। उहाँले सिधै त्यो भन्नुभयो र हामीलाई चाहिँ त्यो लिएर आएर मैले गुरु सरलाई नि भने आर्थिक कुरा यसरी सोधिदिनु भयो भन्ने कुरा गर्दाखेरि उहाँ एकदम भावीवाला अवस्थामा पनि चाहिँ यो नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा हो। किनभने त्यो प्रोसेसमा गइसकेपछि त्यो छलफलको पाटो आउँथ्यो, कसरी पठाउनु खोज्नु भएको छ के छ भन्ने कुरो त्यो छलफलमा जान्थ्यो। सिधै चाहिँ पैसा माग्न आयो कि जस्तो चाहिँ त्यति बेला फर्किने बित्तिकै मैले नडारी भन्नुपर्छ, म आँखामा आँसु लिएँ कि किन यसरी बोलिदिनु भयो होला भन्ने मैले महसुस गरेँ। त्यो अबका आइन्दा चिजहरूमा म चाहिँ विशेष त किनभने जोडिँदाखेरि हामी यहीँका संस्था साथीहरूसँग जोडिन्छौँ, एनआरएनका अध्यक्ष लगायत एनआरएनका टिमका साथीहरूले पनि पहिला परिवारको भावनासँग सल्लाह गरेर त्यो चिज गर्नु भने, किनभने एक हप्ता अगाडि हामीलाई पनि थाहा छ यहाँ बेदुर रेग्मीजीलाई नेपाल पठाउँदाखेरि संस्थाले नै अगाडि बढाएर गरेको छ, त्यो हामी बुझ्छौँ, हामी कुनै बढाउँदैन। तर त्यो चिज चाहिँ परिवारको सल्लाह यस्तो छ है भन्ने हिसाबमा जानुभयो भने बेस्ट हुन्छ। सुरुमै त्यसलाई डिसिजनमा लैदिनु भयो या के हो त भन्ने हिसाबले चाहिँ उहाँहरूको कार्यक्रमको वेगले पनि त्यो चिज बनेको होला, त्यो म बुझ्न सक्छु। तर यो अलिकति भावनामा आइदिनु भयो भने मेरो चाहिँ अनुरोध हो तपाईँहरूलाई।
यहाँले कुरा उठाइहाल्नुभयो, म जोड्न चाहँदै पनि यहाँले आएर भन्दै गर्दाखेरि मैले के चाहिँ भनेको थिएँ भने अब यो उहाँले के भने मलाई तुरुन्तै चाहिँ यो हामीले जति सक्दो चाँडो नेपाल पठाउनु पऱ्यो भन्नुभयो। त्यति बेला हामी कार्यक्रमकै प्याकअपमै थियौँ, त्यही अवस्थामा चाहिँ अब तुरुन्त आएको तुरुन्तै गर्न चाहिँ केही टाइम लाग्न सक्छ, अब फिनान्सियली चाहिँ सबै कुरा गर्न चाहिँ अलिक अब कठिनाइ हुन्छ। मैले भनेको थिएँ यहाँले कसरी बुझ्नुभयो यो विषयमा। र बाँकी अब चाहिँ नाम प्रकाशन गर्ने कुरा नि यहाँले हामीलाई कुरा भन्नुभएको थियो, बाहिर आयो मिडियामा ननिकाल्नुहोस् भन्नुभएको थियो, त्यो कुराहरू आयो। यो विषयमा अहिले यो हामी यहाँ डिस्कस गर्न चाहन्नौँ, यो विषयमा बसेर कुरा गरौँ र यति भन्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। धन्यवाद।